र केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्।
10 लाख नागरिक लिएर सीमादरबार र बालुवाटार घेर्न नपरोस् पुष्पकमल दाहाल प्रचण्ड। रामकुमारी झाँक्रीको गर्जन, कागजी बादशाह ओली ढलिसके, अन्तिम घोषणा गर्न बाँकी। केपी ओलीले कुर्सी र पदसँग प्रधानमन्त्री संविधान र संघीयता साटे जनार्दन शर्मा। भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी कदम चाल्न आवश्यक छ राष्ट्रपति विद्यादेवी भण्डारी। भ्रष्टाचारीमा त्रास पैदा हुने गरी काम गर्न अख्तियारलाई प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्री ओली ढल्ने पक्का, काङ्ग्रेस र नेकपा मिलेर संयुक्त आन्दोलन गर्ने। सर्वोच्च अदालतले हामीलाई आधिकारिकता नदिए देशमा आँधीहुरी आउँछ पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचन आयोग गएर ओलीले धम्काएछन् माधव कुमार नेपाल। र राष्ट्रपति कार्यकारी प्रधानमन्त्रीको असिस्टेन्ट जस्तै भइन्, हामीले बोल्न पाइन्छ रामकुमारी झाँक्री। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10 लाख नागरिक लिएर सिंहदरबार र बालुवाटार घेर्ने चेतावनी दिएका छन्। बुधबार नेकपा प्रचण्ड माधव पक्षले काठमाडौँमा आयोजना गरेको विरोध सभामा बोल्दै अध्यक्ष प्रचण्डले नागरिकको आक्रोश र पीडालाई नबुझ्ने सिंहदरबार र बालुवाटारलाई घेर्ने लाखौं लाख नागरिक आउने बताएका छन्। विरोध सभामा उनले भनेका छन्, 5 लाख मानिसहरू यति बेला सहभागी भएको भन्दै अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतले जनभावना के छ हेरेर ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिने विश्वास व्यक्त गरेका छन्। उनले संविधानको मर्म, भावना र नेपाली नागरिकको चाहना विपरीतका काम भए दुर्भाग्य हुने समेत चेतावनी दिएका छन्। विरोध सभाको उपस्थितिले सर्वोच्च अदालतलाई फैसला गर्न सहज हुने उनको भनाइरहेको छ। अध्यक्ष प्रचण्डले निर्वाचन आयोगले गतिलो लक्षण नदेखाएको बताएका छन्। 70% केन्द्रीय समिति आफ्नो पक्षमा हुँदा आफूहरू आधिकारिक पार्टी भनी 10 दिनभित्रै निर्वाचन आयोगमा भनेको उल्लेख गर्दै उनले भनेका छन्, त्यसलाई हिसाब नगरी केपी ओलीको धम्क्याइलाई मात्रै हिसाब गरे आयोगको खुट्टी नेपालले देखाइदिने बताएका छन्। संवैधानिक निकायमा पुगेका मान्छेहरूले खेलचाडी ठाने देश र नागरिकले दुःख पाउने भन्दै अध्यक्ष प्रचण्डले त्यस्तो गल्ती कसैले गर्न नहुने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच उनले निर्वाचन आयोगलाई खुट्टा नकमाउन समेत आग्रह गरेका छन्। अध्यक्ष प्रचण्डले केपी ओलीतिर लागेका मानिसहरू बिस्तारै फर्किन थालेको समेत बताएका छन्। ओली सरकारका दुईजना मन्त्री प्रचण्ड माधव पक्षमा फर्किनका लागि आफूसँग वार्ता गरिरहेको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो चुनाव क्षेत्रमा राम मन्दिर बनाउने बताएको भन्दै अध्यक्ष दाहालले त्यस भूमि रामभूमि भएको ऐतिहासिक र पुरातात्विक रूपमा प्रमाणित गर्न अनुसन्धान गर्नुपर्ने समेत बताएका छन्। प्रधानमन्त्री ओलीले आफूसँग 50औं वर्षसँग काम गर्ने नेता तथा कार्यकर्तालाई अपमान गरेर गल्ती गरेको समेत बताएका छन्। उनले प्रधानमन्त्री ओलीलाई राजीनामा दिन सुझाव पनि दिएका छन्। ओलीले भूमि आयोग बनाएर किसानमा भ्रम छरेको समेत टिप्पणी गरेका छन्। ओलीले नभई सुकुम्बासीलाई आफूहरूले जमिन दिएको उनको भनाइरहेको छ। यसैबीच उनले ओलीको निरङ्कुशताको विरुद्ध संयुक्त आन्दोलन गर्न नेपाली काङ्ग्रेसलाई आग्रह समेत गर्दा नेपाली काङ्ग्रेसले ग्रीन सिग्नल दिएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले अपराधी र भ्रष्टाचारीमा त्रास पैदा हुने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्नुपर्ने सुझाव दिएका छन्। आयोगको 30औं स्थापना दिवसका अवसरमा भएको कार्यक्रममा देश र नागरिकलाई शिरमा राखेर काम गर्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले त्रासबाट मुक्त भएर अपराधी र भ्रष्टाचारीमा त्रास पैदा हुने गरी काम गर्न सुझाव दिएका छन्। उनले आयोगमा सरकारका तर्फबाट कुनै पनि हस्तक्षेप नहुने भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग लाचार छाया नभएको समेत जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता भने काङ्ग्रेस र पुष्पकमल दाहाल प्रचण्ड समूह सामूहिक आन्दोलन गर्न तयार भएका छन्।
लोकतन्त्र र संविधान रक्षाका लागि हुने आन्दोलनको नेतृत्व लिन काङ्ग्रेस तयार भएको देखिएको छ, तर व्यक्तिसँग नभई पार्टीसँग आन्दोलन हुने काङ्ग्रेसले बताएको छ। बुधबार नेकपाको प्रचण्ड माधव पक्षबाट खुल्ला सभाबाटै काङ्ग्रेसलाई संयुक्त आन्दोलनको प्रस्ताव आएपछि काङ्ग्रेसले संविधान र लोकतन्त्रको रक्षाका लागि आन्दोलनको नेतृत्व लिन तयार भएको बताएको छ। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान र लोकतन्त्रको रक्षाका लागि काङ्ग्रेस आन्दोलनको नेतृत्व लिन तयार रहेको समेत बताएको छ। संविधानको रक्षाका लागि 2046 र 62-63मा पनि काङ्ग्रेसले नेतृत्व लियो, फेरि पनि संविधान र लोकतन्त्रको रक्षाका लागि आन्दोलनको नेतृत्व गर्न काङ्ग्रेस तयार छ उनले बताएका छन्। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने काङ्ग्रेसले प्रतिनिधि सभा विघटनको निर्णयलाई केन्द्रीय समिति बैठकबाटै असंवैधानिक र अलोकतान्त्रिक कदम भएको भन्दै हाल एक्लै आन्दोलनका कार्यक्रम गर्दै आइरहेको छ। सो सन्दर्भमा वरिष्ठ नेता पौडेलले संयुक्त आन्दोलनका लागि काङ्ग्रेस तयार नभएको नभई समय मात्रै कुरेर बसेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले आफ्नो समूहलाई आधिकारिकता नदिए देशमा फेरि आँधीहुरी ल्याउने चेतावनी दिएका छन्। दाहाल नेपाल समूहद्वारा भृकुटी मण्डपमा आयोजित प्रतिनिधि सभा विघटनको विरोधमा आयोजित सभामा बोल्दै यस्तो उनले बताएका हुन्। मलाई यहाँ खबर आएको छ, आज हाम्रो सभामा 5 लाख मानिस आएका छन् भन्ने SMS आइसकेको छ। उनले भने यो भिड देखेर अब जनताको पक्षमा निर्णय लिन सर्वोच्च अदालतलाई सहज भएको छ। यदि यो जनताको भिड व्यवस्था गरेर सर्वोच्चले फैसला गरे देशमा आँधीहुरी ल्याउने समेत चेतावनी दिएका छन्। देशमा फेरि शान्तिपूर्ण क्रान्ति हुन्छ, ग्रिन रेभोल्युसन हुन्छ। प्रचण्डले अब केपी ओली पश्चाताप गर्ने बेला आएको समेत बताएका छन्। यो भिड होइन, अझै ठुलो भिड हामी उतार्न तयार छौँ। अब हामी सिंहदरबार र बालुवाटार घेर्छौँ भन्दै केपी ओलीजी अब राजीनामा दिएर पश्चाताप गर्नुहोस् भन्दै प्रधानमन्त्री छाडेर एउटा विज्ञप्ति निकालेर गल्ती स्वीकार्नुहोस् भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच पुष्पकमल दाहाल प्रचण्ड नेपाल समूहकी नेत्री रामकुमारी झाँक्रीले कागजी बादशाह प्रधानमन्त्री केपी शर्मा ओली ढलिसकेको र अब अन्तिम घोषणा हुन बाँकी रहेको समेत बताएकी छिन्। राजधानीका सडकमा छडपष्ट मानिसले भनेका छन्, खड्गप्रसाद ओलीजी कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा बाँकी छ। सभालाई सम्बोधन गर्दै नेत्री झाँक्रीले भनिन्, जब बादशाह या तानाशाहले आफ्नो कदमलाई घटाउँदै घटाउँदै जान्छ त्यो बेला राज्यको सम्पत्तिको दोहन गर्दै कागजका अग्ला अग्ला कदमका प्रति मात्र होइनन्, मुख्यचाहरू बनाउँछन्। ओलीले त्यही गरेका हुन्, यो अघोषित हो उनले भनेकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओली प्रति आक्रोश व्यक्त गर्दै उनले भनिन्, कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको असिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयहरूलाई खुसुक्क सही चाप गर्ने राष्ट्रपतिका विरुद्ध आवाज उठाएको भन्दै उनी गर्जन गर्जिएकी छिन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका कर्णाली प्रदेशका इन्चार्ज जनार्दन शर्मा प्रभाकरले जनताको ठुलो बलिदानबाट प्राप्त उपलब्धि संघीय संविधानलाई प्रधानमन्त्री ओलीले कुर्सीसँग साटेको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले बुधबार काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उनले भने, कुर्सी र पदसँग प्रधानमन्त्री ओलीले संविधान र संघीयता साट्ने काम गरेको बताएका छन्। उनले भने, संविधानलाई केपी ओलीजीले कुर्सीसँग साट्नुभयो, संघीयतालाई उहाँले पदसँग साट्नुभयो भन्दै उनले आरोप लगाएका छन्। उनले संविधान र संघीयता कुर्सी र पदसँग साटिन नसक्ने भन्दै खबरदारी समेत गरेका छन्। शान्तिपूर्ण आन्दोलनमा आएका जनता कुनै दिन विद्रोहमा उत्रन सक्ने चेतावनी उनले दिएका छन्। उनले राजनैतिक पार्टीका सीमित नेतामा असीमित अधिकार दिने काम भएको र त्यही असीमित अधिकार केपी ओलीलाई दिएकोले अहिलेको परिणाम निम्ताएको समेत तर्क गरेका छन्।